आफ्नै नुन खाई खाई पराईकै गुण गाउँछौ, सिन्धुलीको घाउमाथि नुन चुक किन लाउँछौ। आफ्नै नुन खाई खाई अर्काकै गुण गाउँछौ, सुघौलीको घाउमाथि नुन चुक किन लाउँछौ। साग सिस्नो खाऊ आफ्नै पराईको ऋण नखाऊ, सिङ्गो देश टुक्राएर अंश बन्डलाउँदै नलाऊ, हे बुझ नेपाली। वास्तवमै हामी नेपालीहरू देश टुक्र्याउनकै लागि अगाडि बढिरहेका छौँ धेरै। यो हामी सबैका लागि दुःखको कुरा हो। हामीले अब एकतामा बाँधिने समय भइसकेको छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारणमा हुनुहुन्छ। आजको राशिफलको यो अर्को एउटा शुभ बिहानी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपालको सुन्दर नगरी झापाको दमकबाट म प्रजिताको तर्फबाट। असम्भवलाई सम्भव बनाउने अपार क्षमता, सामर्थ्य र ऊर्जा प्रत्येक मानिसहरूभित्र समाहित छ। त्यो तपाईमा पनि छ, त्यो ममा पनि छ। हर व्यक्ति संसारका मानिसहरूको प्रथम पंक्तिमा उभिएर गौरव प्राप्त गर्न सक्छ। आफ्नो शक्ति, आफ्नो साहस र आफ्नो शौर्यबाट नयाँ इतिहास लेख्न सक्छ, लेखाउन पनि सक्छ। जन्मेदेखि नै कुनै व्यक्ति महान हुन्छ? अवश्य पनि हुँदैन। विस्तृत सोच, कडा मेहनत अनि दृढ विश्वास, यी तीन सफलताका सूत्र हुन्। यिनीहरूले नै मानिसलाई महान बनाउँछ। म भन्छु नि कहिलेकाहीँ, जसरी एक मूर्तिकारले पाषाणबाट प्रतिमा बनाउँछ, त्यसरी नै हामीले आफ्नो भाग्यको स्वयं निर्माता हौँ। हामीले आफ्नो भाग्य आफै नै निर्माण गर्नुपर्ने हुन्छ। राशिफलको संकेत जे जस्तो भए पनि हामीले भाग्य निर्माण आफ्नै हातमा हुन्छ। कच्चा माटोको जुन एउटा चाहिँ पाषाणबाट चाहिँ मूर्तिकारले प्रतिमा बनाउँछ, त्यसरी नै तपाईले आफ्नो भाग्यको उदय तपाई स्वयं गर्नुपर्ने हुन्छ। आजको दिन, आजको घडी र पलामा तपाईको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? आज रहेको छ विक्रम सम्वत 2073 साल मंसिर महिनाको 7 गते मंगलबार। ईस्वी सम्वत आज रहेको छ 2016 नोभेम्बर महिनाको 22 तारिख। आज नेपाल सम्वत 1937 सौम्यनामसंवत्सर दक्षिणायन हेमन्त ऋतु, आज मार्गशिर्ष कृष्ण पक्षको अष्टमी तिथि। आजको दिन, घडी र पलामा तपाईको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ? अबको क्रममा तपाईकै ग्रह गोचरलाई हेरेर ओएस नेपालका लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको आजको राशिफल। पहिलो राशि मेष राशि। आज शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै योजना भए आज थाती राख्नुहोला, किनकि आज प्रस्तुत गरिने कुनै पनि योजनाहरू विफल हुन सक्छन्। आजको दिन बौद्धिक व्यक्तित्वसँग प्रतिस्पर्धा हुनेछ भने प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुनेछन्। आज समयको गतिसँगै चल्न नसक्दा कामहरू अधुरै रहनेछन्। अन्य काममा व्यस्त हुनुपर्दा पढाइ लेखाइमा अरूभन्दा अलिकति पछाडि परिन्छ कि भन्ने हुन्छ। र आज स्वास्थ्य सामान्य चाहिँ रहेको छ। सवारी साधन प्रयोग गर्दा अलिकति ध्यान दिनुहोला। चाहिँ सवारी साधनको प्रयोगमा चाहिँ अलिकति ध्यान दिनुहोला। मेष राशि, मेष राशिको म हरेक दिन राशिफल पढ्छु, त्यति राम्रो हुँदैन है, तपाईलाई पनि चित्त दुख्छ होला। तर म भन्छु नि, अघि नै मैले भनिसकेँ, पाषाणबाट मूर्तिकारले प्रतिमा बनाए जस्तै आफ्नो भाग्यको उदय यहाँ आफू स्वयं गर्न सक्नुहुन्छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने मित्र, यदि हजुरको राशि वृष रहेको छ भने आजको दिन सार्वजनिक विषयसँग सम्बन्धित मुद्दाहरूको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला। तपाईको आलोचना हुन सक्छ। समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग विवाद हुन सक्छ, ध्यान पुर्याउनुहोला। आजको दिन व्यापार व्यवसायमा नाफा कमाउन निकै समय लगानी गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। गलत व्यक्तिहरूको आज तपाईले सल्लाह तथा सुझाव मान्दा फन्दामा परिन सकिन्छ, ख्याल गर्नुहोला। आजको दिन तपाईको यस्तै रहेको छ वृष राशि। तेस्रो राशि रहेको छ मिथुन राशि। हजुरको राशि मिथुन रहेको छ भने आजको दिन वाद विवाद तथा मुद्दा मामिलामा हजुरकै जित हुनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छरछिमेकबाट काममा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। छोटा तथा महत्त्वपूर्ण यात्रा तय हुनेछन्। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जाँगर आउनेछ। विद्यामा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ भने आफूभन्दा विशिष्ट व्यक्तिको सङ्गतले मन प्रसन्न हुनेछ। आजको दिन हजुरको लागि राम्रो रहेको छ। मिथुन राशि। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। हजुरको राशि कर्कट रहेको छ भने आज घर तथा कार्यालयमा तपाईँको कार्यशैली सबैको चासोको विषय तथा अरूको लागि प्रेरणाको स्रोत बन्न सक्छ। आज तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ। थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ आजको दिन। त्यस्तै गरेर आज हजुरको व्यापार व्यवसाय फस्टाएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। आज मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन् र आज तपाईँलाई समय राम्रो रहेको छ। माया प्रेम तथा पति पत्नी बीच मायाको डोरो झनै कसिलो भएर जानेछ। आजको दिन हजुरको लागि कर्कट राशि। अर्को रहेको छ सिंह राशि। हजुरको राशि सिंह रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। समय राम्रो देखा परेको छैन। आजको दिन हजुरको लागि काम गर्दा सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन सङ्घर्ष गर्नुपर्नेछ। हजुरको रुख बोलीले आत्मीय मित्रहरू टाढिनेछन् भने घर परिवारमा पति पत्नी बीच मनमुटाव बढ्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। आज सोचेका तथा गरेका कामहरू समयमा सम्पन्न नहुँदा मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आजको दिन सिंह राशि हुने मित्र हजुरको लागि। त्यस्तै रहेको छ कन्या राशि, छैटौँ राशि। यदि हजुरको राशि कन्या रहेको छ भने स्वदेशमा गरिने व्यापार व्यवसायमा नाफा कमाउन अलिकति सङ्घर्ष गर्नुपर्नेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ। आज लामो यात्राको प्रबल सम्भावना रहेको छ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। माया प्रेममा आज अलिकति सजग रहनुहोला। मान सम्मान तथा इज्जत प्रतिष्ठा जोगाउन मुस्किल पर्नेछ भने अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुनेछ। फजुल खर्च बढेर जानेछ। अलिकति विचार पुर्याउनुहोला आजको दिन कन्या राशि। अर्को रहेको छ तुला राशि। यदि तपाईँको राशि तुला रहेको छ भने आजको दिन सरकारी निकाय तथा कार्यालयमा सामान सप्लाई गर्न सकिनेछ भने व्यापार व्यवसायमा प्रशस्तै आम्दानी हुनेछ आजको दिन। त्यस्तै गरेर आज विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ। आज सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन्। माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। आजको दिन हजुरको लागि उत्तम रहेको छ। अबको क्रममा वृश्चिक राशि। हजुरको राशि वृश्चिक रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। आज व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। थोरै मेहनतबाट प्रशस्त लाभ लिने समय रहेको छ भने राजनीति तथा समाजसेवामा जनताको बलियो समर्थन प्राप्त हुनेछ यहाँको लागि। र आज बुबा तथा बुबा सरहका व्यक्तिबाट भरपूर सहयोग प्राप्त हुनेछ। विद्या तथा वाद विवाद प्रतियोगितामा तपाईँ अब्बल साबित हुनुहुनेछ। आजको दिन वृश्चिक राशि हुने मित्र हजुरको लागि समय उत्तम रहेको छ। अर्को रहेको छ धनु राशि। तपाईँको राशि धनु रहेको छ भने शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रशासनिक क्षेत्रमा काम गर्दा गम्भीरता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने बचाउन अलिकति मुस्किल पर्नेछ। आज गोप्य कुनै फाइलहरू बाहिर आउन सक्छन्। ध्यान दिएर काम सम्पादन गर्नुहोला। तपाईँको व्यवहारले पुराना साथीभाइ तथा इष्टमित्रहरू टाढिनेछन्। आजको दिन तपाईँको यस्तै रहेको छ। अबको क्रममा मकर राशि। तपाईँको राशि मकर रहेको छ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ। आज माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ।
गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आजको दिन हजुरको लागि राम्रै रहेको छ। अबको क्रममा कुम्भ राशि। कुम्भ राशि तपाईँको छ भने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। विवाह बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्न तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारी आफू अगाडि बढ्ने समय रहेको छ। पर्यटकीय तथा रमाइलो यात्रा हुनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आजको दिन हजुरको लागि कुम्भ राशि। अन्तिम राशि रहेको छ मीन राशि। तपाईँको राशि मीन रहेको छ भने आज वाद विवाद तथा प्रतिस्पर्धामा जित निश्चित छ। मुद्दा मामिलामा तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आजको दिन व्यापार व्यवसाय फस्टाएर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन मजबुत भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। पुरानो रोग निको भएर जानेछ। विद्यामा सफलता प्राप्त हुनेछ। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ। अघि पछि तपाईँको कुरा गर्नेहरू तपाईँको प्रशंसा गर्दै हिँड्नेछन्। आजको दिन हजुरको लागि उत्तम मीन राशि। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। आजको राशिफल ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारी लगनफिल ललितपुरबाट हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको थियो। राशिफलको संकेत र सम्भावना जे जस्तो भए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एक चित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायलाई निरन्तरता दियौँ भने सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। अझ धेरै जानकारीका लागि 24 घण्टा न्युजका लागि तपाईँले चाहिँ osnepal.com like गर्न, सेयर गर्न, हेर्न नबिर्सनुहोला। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला। राशिफलको संकेत र सम्भावना जे जस्तो भए पनि जन्मेदेखि कुनै व्यक्ति महान हुँदैन। म यहाँलाई बारम्बार भन्ने गर्छु, न त जन्मेदेखि कोही राम्रो हुन्छ न कोही नराम्रो हुन्छ। बौद्धिक संस्कृतिमा वर्ण व्यवस्था पनि जन्मजात कहिल्यै मानिँदैन, कर्मले मान्ने गरिन्छ। कर्मले मान्छे ठुलो हुन्छ, हो कि होइन? कर्मले चाहिँ मान्छेलाई, व्यक्तिलाई महान बनाउँछ। सतत सङ्गत गर्नुहोस्, धैर्य रहनुहोस्, साहस होस् तपाईँमा, पुरुषार्थ होस्, पराक्रमपूर्ण प्रामाण्यबाट स्वधर्मको निर्वहन गर्ने व्यक्ति जीवनमा सफलताको शिखरमा अवश्य पनि पुग्दछ। सत्य एवं कर्मको सत्यता नै सफलता हो, कर्मको अखण्ड प्रवाह नै सफलता हो। त्यही भएर कर्म गर्नुहोस्, सुखी रहनुहोस्। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, मेरो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ, मैले सुधार गर्नुपर्ने पक्षहरू के कस्ता रहेका छन्, यहाँहरू हामीबाट अन्य के कस्ता कार्यक्रमको अपेक्षा गर्नुहुन्छ, सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा दिन सक्नुहुन्छ। कार्यक्रम मनपर्छ भने लाइक तथा सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। हवस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, प्रतिक्रिया दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफलबाट।